पानी खानु र पैसा छैन चुप्प खाइदिन्छ। त्यस्तो मान्छे फेरि पैसा छ मैले यति महँगो पानी खान्थेँ 8 रुपियाँ 9 रुपियाँ 10 रुपियाँ पर्ने पानी खान्थेँ। छैन भने
पैसा खाँदैन, डराउँदैन। उसलाई जुवा चाहिँ यहाँ हिजो खेल्ने जुवा।
हामी अहिले मलेसियाको ठाउँमा छौँ र हेर्नुहोस्, यो विकसित
बिहानसम्म खेल्यो सँगै।
खै मैले चाहिँ जुवा चाहिँ हामी खेल्नु त खेलेको, तर त्यस्तो मकै लत लागेको चाहिँ खाएको होइन।
देशको विकसित भारतको हाइवे हो। हाम्रो गाडी अहिले लगभग
म त
मेरो पैसा मिन र त्यो के अरे
40 भन्दा
तिमी त पागल
उपेन्द्र सबै सबै खायो।
स्पिडले गइराखेको छ।
रक्सी चाहिँ रक्सी खाएको
ठाउँ हेर्नुहोस् कति राम्रो छ,
तर म त रक्सी खाएको
होइन।
हराभरा।
कस्तो भन्दाखेरि तपाईँले होस हुँदैन,
र मेरो रक्सी खायो भने
यो सबै तेलको रुख हो, यो सबै तेलको वन।
म त कन्ट्रोलमा त्यो अभिलाई दिँदा दिँदा
यो रुखमा फल फलेको हुन्छ।
मैले के भने दादा
पनि
यो फल टिपेर तेल पेलेर तेल निकालिन्छ, मेसिनमा पेलेर तेल निकालिन्छ।
बिहे मलाई थाहा भएन भन्दैन। तर फर्स्टमा आउने बित्तिकै 100 रुपियाँ लिएर गयो म उसमा उसमा खेल्नु एमीमा उता 100 रुपियाँ गयो।
त्यही भएर यहाँ तेल अति नै सस्तो हुन्छ। लगभग नेपालको तपाईँको
यहाँनिर कि कहाँ कान्तिपुर
60 रुपियाँ प्रति किलो होइन को हिसाबले चाहिँ यहाँ तेल पाइन्छ।
एमी गएको होइन त
ठुलो हुन्छ नि त।
त्यहाँ गएको 100 रुपियाँ लिएर गएको खेलेको 35 रुपियाँ लिएर आएँ। 4 रुपियाँ घर आउँदै
तान्जानी हुन्छ धेरै जस्तो।
र दार्जिलिङ गयो त्यहाँ पनि कतै 35 रुपियाँ लिएर आएँ।
यो पुलभन्दा माथिबाट गाडी आउट जाउट गर्छ।
तर अस्ति हारेर 400 यति मन दुख्यो नि मलाई, म
यो डबल हाइवे हो।
यही ब्याग लिएर गएको तान्जानी त यही ब्याग
400 दिनु हो। यही ब्यागमा मैले पैसा यति राखेर यहाँ यही 100 रुपियाँ पैसा अहिले लिएर आएको 300 रुपियाँ।
गाडी यहाँ लगभग पनि मिनिमम 120 भन्दा माथि 150-60को स्पिडले हिँड्छ।
तर म पहिला हारेको है, म सुरुमा कति पैसा खाने लास्टमा चाहिँ आफ्नै खेलेँ पैसा 50 5 7 रुपियाँ।
हाम्रै गाडी पनि अहिले 150 भन्दा माथिको, 160 भन्दा माथि कुदिराखेको छ।
पैसा त मैले यहाँ चाहिँ यति पैसा त यही 100 रुपियाँ यहाँ राखेर 300 रुपियाँ जेबमा राखेको किन किन
160 भन्दा माथि 180 पुग्ने बेला हो।
अब ऊ पनि केही चिज मानेछ
यो सबै तेलको रुख हेर्नुहोस्, यति ठुलो तेलको रुख छ, यति ठुलो।
म त
यो ब्याग त मेरो हातमा पनि हालिदिनु पैसा यता के लल्ल भएको हामी केही पनि गर्दैनौँ
देश विकसित, मलेसियालाई धनी बनाएको, विकसित बनाएको नै यही तेलबाट हो।
मन भने म त्यहाँ गर्दै एउटा चिक्न म ढाँट्दिनँ।
पैसाको। यिनीहरूलाई कुद्रो पारेर आएको बिहान बिहान
यहाँ एउटा चिक्न गयो म ढाँट्दिनँ।
180को स्पिड गाडी।
एउटा चिके त्यहाँबाट मिल्ने भन्छ, ए बुढो तिम्रो पैसा त म त खालि के मासु के म खाएँ भने ए ल तर उसले मैले के भने मैले पैसा छ भने तर उसले कता खोल्यो अरे पैसा मैले यहाँ राखेँ 100 र 50 मात्रै यहाँ राखेँ।
नेपालमा 180को स्पिडले गाडी हिँड्न कहीँ सम्भव छ होला?
त्यही 100 रुपियाँ त्यता पैसा गरेर म कोठामै खुवाइनँ। तर यो महिना भने मैले खुवाएन है, यो तास हर महिना मैले
यो महिना त
यो सबै तेलको रुख हो।
हर महिना मैले
यति ठुलो छ, यति ठुलो छ।
गयो
मलेसियाको लगभग आधा भाग यो तेलको रुखले छोपेको छ।
र आज फौजी आउँछु नि
त्यही भएर मलेसिया धेरै धनी छ।
कस्तो भाइ 1700-1800 जितेर पनि मसँग पैसा छैन
यसले
दाइ म कसरी
दाजु।
आर्थिकमा धेरै सहयोग गरेको छ मलेसियाको आर्थिकलाई।
आउनु पुरै आउँछ नि त्यो के टेन्सन
होइन।
यहाँ जति 24 घन्टा आउँछ कि।
म त हिँड्दैन कि राति
जता हेरे पनि यही रुख देखिन्छ
होइन
मलाई
हरियो।
मसँग अस्ति मसँग 250 रुपियाँ दिएर पठाएँ, मसँग पैसा छैन भाइ देऊ, अझ पैसा लिनु छ उसँग मेरो।